म पढ्नेछु। गलाती 4:4 यसरी लेखेको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो अनि उहाँ एउटा स्त्रीबाट जन्मनु भयो। उहाँ भनेको चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा स्त्रीबाट, एउटा नारीबाट चाहिँ उहाँ जसको बच्चा भएको थिएन, कहिले बच्चा भएको थिएन, उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो अनि जन्मनु भयो एउटा स्त्रीबाट चाहिँ। अनि तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। उहाँ चाहिँ एउटा व्यवस्थाको अधीनमा जन्मनु भयो। यहाँको वचनमा, परमेश्वरको वचनमा लेखिएको छ गलाती 4:4 अनुसार। यो चाहिँ के हो भन्दाखेरि चाहिँ, यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ, परमेश्वरले चाहिँ पुत्रलाई, येशू ख्रीष्टलाई एउटा एक्ज्याक्ट टाइममा चाहिँ, एउटा राइट टाइममा चाहिँ पठाउनु भयो यो धरतीमा, यो संसारमा, होइन, एउटा स्त्रीको मार्फत, होइन, परमेश्वरले पठाउनु भयो यो संसारमा। किन भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो निम्ति उहाँ चाहिँ यो धरतीमा एउटा मानवको रूपमा चाहिँ येशू ख्रीष्ट, जिसस क्राइस्ट यो धरतीमा आउनुभयो। परमेश्वर पिताले पठाउनु भयो यो संसारमा, होइन। उहाँ चाहिँ एकदम यो धरतीमा, यो संसारमा उहाँ चाहिँ एकदम फास्ट पनि आउनु भएन, एकदम छिटो पनि आउनु भएन येशू ख्रीष्ट। तर उहाँ चाहिँ येशू ख्रीष्टले एकदमै राइट टाइममा आउनुभयो। कसको लागि भन्दाखेरि चाहिँ आज तपाईँ, हाम्रो अनि मेरो लागि चाहिँ एउटा ज्योति बनेर यो धरतीमा, यो संसारमा, यो पृथ्वीमा आउनुभयो, होइन। अनि त्यति बेला चाहिँ रोमी साम्राज्यको बेला चाहिँ, त्यति बेला चाहिँ, होइन, डल्लै राज्य थियो। रोमी साम्राज्यको बेला चाहिँ एउटा ठुलो, जस्तै यो इनरुवा भयो, होइन, झुम्का भयो, इटरी भयो, आफ्नो ठाउँ छ नि त, होइन, भ्याली छ, होइन। सपोज अब हामी नेपालमा छौँ अनि इन्डिया पनि अर्को देश भयो, चाइना पनि अर्को देश भयो, इन्डोनेसिया पनि अर्को देश भयो, आफआफ्नो देश छ, आफआफ्नो ठाउँ छ, आफआफ्नो सारा संसारको निम्ति चाहिँ ज्योति बनेर परमेश्वरले चाहिँ पुत्रलाई, येशू ख्रीष्टलाई, जिसस क्राइस्टलाई चाहिँ संसारमा तपाईँ र हाम्रो निम्ति चाहिँ पठाउनु भयो, होइन। त्योभन्दा अगाडि चाहिँ परमेश्वरले संसारलाई बनाउनु भयो, तपाईँलाई बनाउनु भयो, मलाई बनाउनु भयो, हामी सबैजनालाई बनाउनु भयो, पशु पन्छी सबैलाई परमेश्वरले बनाउनु भयो आफ्नै स्वरूपमा, होइन। अनि परमेश्वरले चाहिँ आदम र हव्वालाई सुरुमा सृष्टि गर्नुभएको थियो, बनाउनु भएको थियो। फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाऊ भनेर परमेश्वरले चाहिँ आदम र हव्वालाई सृष्टि गर्नुभयो, होइन। समुद्रमा राज गर्नको निम्ति, आकाशका पन्छीहरूको हेरचाह गर्नको निम्ति, होइन, जमिनमा भएका जन्तुहरूको निम्ति राज, होइन, हेरचाह गर्नको निम्ति, होइन, उहाँले आदम र हव्वालाई संसारमा बनाउनु भयो। अनि उनीहरूले चाहिँ पाप गरेका थिए, होइन। आज त्यो पाप मानिसहरूमा आएको छ, तर त्यसपछि चाहिँ परमेश्वरले रोमी साम्राज्यको बेला चाहिँ परमेश्वरले, होइन, येशू ख्रीष्टलाई पठाउनु भयो यो संसारमा, धरतीमा, होइन, सारा संसारको निम्ति। यो चाहिँ इनरुवाको लागि मात्र होइन येशू ख्रीष्ट, होइन, इन्डियाको लागि मात्र होइन, चाइनाको लागि मात्र होइन, तर हामी सबैको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो, परमेश्वरले पठाउनु भयो, होइन। अनि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रचार गर्दै जाँदा सुरुमा परमेश्वरको येशू ख्रीष्टको मुखबाट चाहिँ पश्चाताप गर, होइन, येशू ख्रीष्टले चाहिँ पश्चाताप गर, सरेन्डर गर, होइन, आफ्नो घुँडा टेक, होइन, परमेश्वरको राज्य आएको छ भनेर परमेश्वरले येशू ख्रीष्टले चाहिँ भन्नुभयो। पवित्र आत्मा परमेश्वर बोल्नुभयो पिता, होइन। अनि राज्य आएको भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो क्रिसमस सिजन हो, होइन, आजको सिजन मात्र होइन। जुन दिन येशू ख्रीष्ट आउनुभयो यो धरतीमा, यो संसारमा, त्यही दिनदेखि चाहिँ हाम्रो के भएको छ, क्रिसमस भएको छ, होइन। येशू ख्रीष्ट संसारमा आउनुभयो त्यो दिनदेखि चाहिँ हाम्रो क्रिसमस भएको छ। परमेश्वरको राज्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कानुन हो, एउटा उद्धार हो, एउटा मुक्ति हो, होइन। उहाँको नियम चाहिँ असल छ, तर आज संसारले पालना गर्न धेरै गाह्रो छ, होइन, किनभने त्यसमा उद्धार छ। आज मानिसहरू पापमा भौतारिरहेको छ, कसैलाई धनको खाँचो, कसैलाई, होइन, एउटा ईर्ष्या हुन्छ, एउटा डाहा हुन्छ, होइन।
तर आज संसारमा सबै मानिसहरूलाई खाँचो परेको छ। कसको भन्दाखेरि चाहिँ जिसस क्राइस्टको। किनभने उहाँ चाहिँ संसारमा के भएर आउनुभयो? ज्योति बनेर आउनुभयो हाम्रो निम्ति। यो समयमा पनि छ है। अब हामी चाहिँ येशू ख्रीष्टलाई हामीले जिउनुपर्छ। येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो संसारमा, होइन, हामीलाई ज्योति दिन। आज त्यो ज्योति चाहिँ तपाईँ र मलाई छोडेर जानुभएको छ। उहाँ चाहिँ एक दिन फेरि अवश्य आउनुभएको छ। उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा चाबी छोडेर जानुभएको छ। त्यो चाबी चाहिँ हामीले कहिले पनि हराउनु हुँदैन। आमेन।
आमेन।
हुन्छ, मैले छोटो मिठो वचन ल्याएको छु, हजुरहरूले सुनिदिनु भयो, हजुरहरूलाई धन्यवाद। हजुरहरूले चाहिँ हामी चाहिँ यसरी नै जिउनुपर्छ है। सुसमाचार सुसन्देश फैलाउँदै हजुरहरू आइदिनु भयो, हजुरहरूले समय जुटाउनु भयो। आज तपाईँहरूलाई परमेश्वरले राइट टाइममा, राइट समयमा परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा फल्ने फुल्ने प्रशस्त आशिष दिनुहुनेछ। आमेन।
आमेन।
हुन्छ, फेरि पनि यो समय म भाइलाई दिनेछु।